अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जारी गरेको नयाँ टी20 आई वरीयतामा नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर आसिफ शेखले सुधार गरेका छन्। नयाँ वरीयतामा आसिफले एक स्थान सुधार गर्दै 69औं स्थानमा छन्। सोही स्थानमा अस्ट्रेलियाका म्याथ्यु वेड छन्। दुवै खेलाडीको अङ्क समान 431 छ। टी20 आईको ब्याटिङतर्फ नेपालका कप्तान रोहित पौडेल 61औं र दिपेन्द्र सिंह ऐरी 46औं स्थानमा यथावत छन्। भारतका ऋतुराज गायकवाडले एकैपटक 13 स्थान सुधार गर्दै 7औं स्थानमा छन्। अस्ट्रेलियाका ट्राभिस हेड शीर्ष, भारतका सूर्यकुमार यादव दोस्रो र इङ्ल्यान्डका फिलिप साल्ट तेस्रो स्थानमा छन्। बलिङतर्फ टी20 आई वरीयतामा दिपेन्द्र सिंह ऐरीले 3 स्थान गुमाएका छन्। दिपेन्द्र 3 स्थान तल झर्दै 100औं स्थानमा छन्। त्यस्तै सोमपाल कामी 2 स्थान तल झरेका छन्। सोमपाल 94औं स्थानमा पुगेका छन्। टी20 आई अलराउन्डरतर्फ वरीयतामा दिपेन्द्र सिंह ऐरी 7औं, कुशल मल्ल 36औं, गुलशन झा 69औं, कुशल भुर्तेल 71औं र करण केसी 75औं स्थानमा यथावत छन्। रोहित पौडेल एक स्थान तल झर्दै 55औं स्थानमा पुगेका छन्। उता ओडिआईमा नेपालको 2 स्थान खस्किएको छ। पछिल्लो पटक 2 जुलाईमा भएको अपडेट अनुसार नेपाल 17औं स्थानमा पुगेको छ। नेपाल भन्दा पछि ओमान 18औं, अमेरिका 19औं र युएई 20औं स्थानमा छन्। नामिबिया 16औं र क्यानाडा 2 स्थान सुधारका साथ 15औं स्थानमा छ। टी20 आई वरीयतामा अघिल्लो हप्ताको अपडेट अनुसार नेपाल 17औं स्थानमा यथावत छ।